आज चाहिँ हाम्रो रेस्टुरेन्टमा चाहिँ चट्टै भाइले चाहिँ सब्जी बनाउँदैछ। भाइ चाहिँ जुनियर सु सेफ। सब्जी चाहिँ चट्टै मासु पाकिरहेको थियो हो। चट्टै दामी बनायो भाइले। भाइ चाहिँ नेपालको अरे हो, झापाको। राम्रो काम गर्छ भाइ चाहिँ। अन्त मासु पनि दामी बनाएछ भाइले। यो मासु चाहिँ अब खाइ हुन्छ हो। राम्रो बनाएछ, बहुत राम्रो, टेस्ट दामी छ, कलर पनि दामी आएको छ हो। अब चट्टै उता उहाँ फेरि झगडा पर्ला पर्ला जस्तो हुँदैछ हो केटाहरू। यस्तै छ हो हाम्रो रेस्टुरेन्ट चाहिँ अब चलिरहेको छ हो। यहाँ फेरि ऊ लङ्कापाडाको डन अरे, बिर्खे डन, लङ्कापाडाको बिर्खे डन बसिरहेछ हो। भर्खर नयाँ आएको हो, काम गर्दैछ ऊ पनि, राम्रो काम गर्छ। यो चाहिँ वासिङको हो, तर यसले थाई पनि हेर्छ, यसले पनि यतापट्टि मासु बनाउँदैछ हो। यो पनि मासु चाख्नुपर्छ हल्का चलाएर। राम्रो बनाएको छ, मासु मासु वेस्टेज। अब उतापट्टि चाहिँ भाइले रेन्डङ करी बनाउँदैछ हो। ऊ भाइ पनि नेपालको हो, रेन्डङ करी बनाउँदैछ भाइले चाहिँ, मजाले बनाउँदैछ ऊ। मसला हाल्यो, बनिँदैछ। काम यस्तै छ हो, परदेशको जिन्दगी यस्तै हुन्छ। उहाँ चाहिँ ऊ भाइ चाहिँ फेरि दार्जिलिङको अरे हो, फुच्चे फुच्चे केटा, सरम मान्छ हो। यस्तै छ हाम्रो काम भने, अब होटेल इन्डस्ट्री भने यस्तै हो, यसरी काम गर्नुपर्छ। टाइम हुँदैन खाने दिने। हाम्रो रेस्टुरेन्ट चाहिँ मतलब अहिले चाहिँ गेस्टहरू थिएन नि त, त्यही भएर चाहिँ टक्कै भुट सुट गरेको। यहाँ चाहिँ नेपालको भाइ सुसीवाला बुढो भन्छ हो। यो चाहिँ हाम्रो सुसी काउन्टर हो। अन्त हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँनिर छ, गेस्ट चाहिँ रहेछ हो। मैले टक्कै।